आपा, सम्पूर्ण गोर्खाको आपा, हाम्रो सबैको आपा, उहाँको तस्बिरमा दीप जलन नगरी यस कार्यक्रमबाट यस दीप जलन गरिरहेछौँ। त्यस पछाडि र यसरी नै
होम गर्नुहुन्न? होम गर्नुहुन्न?
ओम गुरु भैरवाय नमः, मंत्र भैरवाय नमः, सहार भैरवाय नमः, संहार भैरवाय नमः, इष्ट भैरव देवता सुप्रसन्नो भृतो भगवद्भव। ओम भैरव देवता नमः, कुल देव्यै नमः, कुलाय नमः, घृतवती कुल देव्यै नमः, ओम गृहे कुल देव्यै नमः, चरु उठाउनु। ओम आत्मा ओम ऐं ह्रीं क्लीं चामुण्डे विच्चे नमः। ओम कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गा प्रचोदयात्। ओम देव्यै नमः स्वाहा। ओम कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गा प्रचोदयात्। ओम देव्यै नमः स्वाहा। ओम कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गा प्रचोदयात्। ओम देव्यै नमः स्वाहा। मानोर्महन्तरस्य पूर्णगर्भे पुनरापदस्य तिथि विष्णु तथा वारं नक्षत्रं विष्णुमेव च योगस्य करणं विष्णु सर्व विष्णुमयं जगत् तक्षत ओम तक्षत ओम तक्षत ओम श्री सेप्तबारः कलिकलो जगस्य प्रथमाचरणे भुवर्लोक जम्बुद्वीपे भारतवर्षे भारतखण्डे आर्यवर्तन देशस्य अमुकं राज्यं नेपाल भुटान बङ्गाल बर्मा तिब्बत पाकिस्तान मध्ये ब्रह्मपुत्र पूर्व दिग्भागे महाङ्काल बाबा उत्तर दिग्भागे श्री पशुपतिनाथ मुक्तिनाथ पञ्च दिव्यवासिनी पश्चिम बद्रीनाथ जगस्य ग्रामे दार्जिलिङ नगरी मध्याह्नं खरसाङ नगरी मध्याह्नं रोहिणी लाप्चोझोर मन्दिर माता जगदम्बा पुण्य भूमौ ग्रामे गर्भस्थाने भूमि पुण्यस्थाने श्रीमती विष्णु प्रजापतिका क्षेत्रीय षष्ठी संवत्सर मध्यम पराधावि नाम संवत्सर उत्तरायणी मासोत्तम मासस्य मार्गशीर्ष मासे लासा गोत्रोत्पत्ति सिंह राशि सदस्य मान।
हुन्छ, हुन्छ। यहाँ चाहिँ हाम्रो नानी छ। नानी हो, यता छोडिदिउँ त।
आयोजना गर्छौँ। उँधौलीको पूजा हामीले जान्नमा आउँछौँ। शिवजी पार्वती जहाँ विराजमान हुनुहुन्छ, उहाँबाट उहाँहरू कुनै पनि साल यो आएको छ। यही हाम्रो जाति हाम्रो गर्छौँ, यसलाई हामीले दृढतासँग मान्ने गरेका छौँ। त्यसै प्रकारले जब उँधौलीको पूजा गर्छौँ, उँधौलीको पूजा गर्दाखेरि फेरि वैशाखको दिन चाहिँ उहाँहरू गर्मीको जुन प्रकारले यो पूजा अर्चनाहरू गर्ने गर्छौँ, हामीले गरेका छौँ। जब हामीले 60 सालदेखि जुन प्रकारले यो निरन्तरता दिएर पूजा अर्चना गर्ने गर्दथ्यौँ, त्यस समय आजसम्म जुन प्रकारले मानिएको छ। जब एउटा 1958 अध्यक्ष स्वर्गीय श्रीमान सुभाष घिसिङज्यूलाई आज हामीले स्मरण गर्नुपर्छ। कारण किन 1988 सालमा जब दार्जिलिङ गोर्खा पार्वतीय परिषद चलाइसकेपछि हाम्रा पूर्व अध्यक्ष महोदयज्यूको एउटा उदार कार्य, उदार हृदयले यो पहाडको सम्पूर्ण जग्गाहरूमा जब विकास कार्य सुरु भयो, उहाँले दुई
सम्पूर्ण पहाडवासी, तराई क्षेत्रका हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट न्यानो अभिवादन टक्राउँदछौँ। र आज दिनाङ्क 12 डिसेम्बरको दिन 2019 को दिन रोहिणी स्थित जगदम्बा मन्दिरमा एउटा विराट पूजा गरियो है। र यो पूजाको संस्कार चाहिँ हाम्रा संस्थापक अध्यक्ष सुभाष घिसिङबाट नै सुरु गरिएको हो। र डिजिएससी यहाँ बनिनुभन्दा अगाडि अब हामीले सुनेकोमा चाहिँ 60को दशकतिर नै यहाँ एउटा शिला थियो अरे है। त्यो शिलामा नै अब देवी देवता उत्पन्न भएको थिए र यहाँनिर अब धामी झाँक्री जनापाहरूले पूजा आजा गर्दै आएको र यो सबै थोक चाहिँ आपाले देख्नुभएको अनि जान्नुभएको थियो अरे। र जब डिजिएससी गठन भयो तब यो जग्गाको यो सुन्दरीकरण गर्ने काम डिजिएससीबाट भएको थियो र मन्दिर पनि निर्माण गर्ने कार्य भएको थियो र मन्दिर निर्माण गरेपछि चाहिँ डिजिएससीको विभागद्वारा नै यहाँनिर वर्षेनी एउटा ठुलो होम लगाइने गरिन्थ्यो है, हाम्रा आपा सुभाष घिसिङको निर्देशमा। र यसरी गर्दै जाँदाखेरि जब 2007 देखि एउटा दार्जिलिङ पहाडमा आन्दोलन सुरु भयो गोर्खाल्यान्डको नाममा, तबदेखि यहाँनिर त्यस्ता पूजाहरू त्यो होमहरू हुन छोडेको थियो र डिजिएससी पछि जिटिए गठन भएपछि त यहाँ झन् टप्पै यहाँनिर कुनै किसिमको यो सुन्दरीकरणलाई देखरेख गर्ने र मन्दिरमा पूजाआजा गर्ने यो होमहरू लाउने संस्कारै बन्द भएर गएको थियो। र यो देखेर चाहिँ अब हामी जीएनएलएफ पार्टीले र आपाले गर्नुभएको जुन सुरु गर्नुभएको जुन संस्कार छ यसलाई अझ हामीले अगाडि बढाएर लानुको निम्ति यहाँ वर्षेनी हामीले यस प्रकारको एउटा पूजाआजा गर्ने, होम लगाउने अनि यहाँ तल मैदानमा एउटा रङ्गारङ्ग कार्यक्रम गर्ने गरेका छौँ। र आज पनि हामीले सोही संस्कारलाई यथावत राख्दै यहाँ हाम्रो होम अनि गरेर जुन रङ्गारङ्ग कार्यक्रम हुन गइरहेछ, यहाँ चाहिँ आजको कार्यक्रमको मुख्य अतिथिको रूपमा चाहिँ हाम्रा जीएनएलएफका अध्यक्ष श्रीमान मन घिसिङ यहाँ उपस्थित हुनुभएको छ र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चको तर्फबाट यहाँ दर्शनमा आउने प्रत्येक हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत जनाउँदछौँ। धन्यवाद।